Morning class. Previous भिडियोमा हामी फोर्स एन्ड मोसनको नुमेरिकलहरू सल्भ गरेका थियौँ, बेसिक नुमेरिकल्सहरू। आजको भिडियोमा अलिकता इम्पोर्टेन्ट नुमेरिकल्सहरू, अलिकता एडभान्स भर्जन होइन, जो चाहिँ एसईईमा र धेरै इक्जामहरूमा सोधिन्छ, त्यस्तो खाले नुमेरिकल, अलिक इम्पोर्टेन्ट नुमेरिकल आज टार्गेट गरिकन आज हामी सल्भ गर्छौँ। सो let's start होइन। सो मानौँ एउटा नुमेरिकल छ होइन कि एउटा बिल्डिङ छ र बिल्डिङको हाइट छ हाम्रो 80 मिटर। सो 80 मिटर हाइटको बिल्डिङमा एउटा केटा छ है, मानौँ एउटा केटा छ यहाँ। यो केटाले के गर्यो, एउटा स्टोन छ ए स्टोन, यसलाई के गर्यो, यसले ड्रप गर्यो, ड्रप है। र आफ्टर 1 सेकेन्ड, एक सेकेन्ड पछि अर्को स्टोन छ बी, यो स्टोनलाई यसले के गर्यो, थ्रो गर्यो हैन। एउटा बिल्डिङमा 80 मिटर हाइटको एउटा बिल्डिङ छ जसमा एउटा केटा उभ्या छ। त्यो केटाले स्टोन एलाई ड्रप गर्छ, छोडिदियो। 1 सेकेन्ड पछि स्टोन बीलाई यसले थ्रो गर्यो। त थ्रो गर्दाखेरि केही इनिसियल भेलोसिटी त होला, केही इनिसियल भेलोसिटी दिएर थ्रो गर्छौँ हैन। यदि दुइटै स्टोन ए र बी स्टोन, ए र बी स्टोन दुइटै सँगै झर्यो भने हामीलाई निकाल्नु पर्नेछ कि कति भेलोसिटीले यसलाई थ्रो गरेको छ। यो एउटा क्वेसन छ, इजी छ, ध्यान दिएर सुन्नु होला। एकचोटि रिभाइज गरेर के छ नुमेरिकल एकचोटि फेरि बुझिदिनु होला हैन। म यहाँ सल्भ गर्न गइरहेको छु। सो यसमा हामी गर्ने के, फोर स्टोन ए र four stone B double case हामी युज गर्ने। हामी स्टार्ट गरौँ फोर स्टोन ए। ए स्टोनको कहानी पहिला हेरौँ। सो स्टोन एलाई गरेको छ ड्रप, र ड्रप गर्दाखेरि के हुन्छ, initial velocity equals to 0, जीको भ्यालु हामीलाई थाहा छ, एच हाम्रो गिभेन छ हैन। टाइम हामी निकालौँ कि एक स्टोनलाई झर्नमा कति टाइम लाग्यो। सो फर्मुला युज गर्ने हो अन्डर ग्राभिटीको। अन्डर ग्राभिटीको फर्मुला युज गर्ने h equals to ut plus 1 by 2 gt square. So h कति छ, 80। म यही फर्मुला किन युज गरेँ यसको लागि प्रिभियस भिडियो गएर हेर्नु होला। H equals to 80, u हाम्रो 0, त पुरा टर्म भइदियो 0, त 1 by 2 10 into t square, यो कट्यो। So 80 equals to 5 t square, so t square equals to 16, therefore t equals to 4 second. So यो न्युमेरिकलबाट हामी के बुझ्यौँ कि स्टोन एलाई झर्नमा लाग्यो 4 सेकेन्ड। अब हेर्नुहोस्, स्टोन एलाई झर्नमा लाग्यो 4 सेकेन्ड, एक सेकेन्ड पछि लेटले स्टोन बीलाई थ्रो गरेको छ, तर पनि दुइटै सँगै झर्यो, मतलब बी स्टोनको लागि कम टाइम लाग्यो होला। त अब केस गरौँ हामी फोर स्टोन बी। अब बी स्टोनको लागि कति टाइम लाग्यो होला? यसलाई झर्नमा 4 सेकेन्ड लाग्यो, यो एक सेकेन्ड लेट फालेको छ तर पनि सँगै झर्यो। त बी स्टोनको लागि 4 माइनस 1 3 सेकेन्ड लागेको छ। एच हाम्रो 80 नै छ हैन, र जीको भ्यालु हामीलाई थाहा नै छ 10 meter per second square. So निकाल्नु के छ, initial velocity u equals to what, formula use गरौँ, h equals to ut plus 1 by 2 gt square, यो छ 80, यु निकाल्नु छ, टी छ हाम्रो 3 plus 1 by 2 10 into 3 को स्क्वायर 9, यो भइदियो हाम्रो 5 और 80 इक्वल्स टु यहाँ भइदिन्छ 3 you plus 45। यो साइड आयो भने 80 minus 45 equals to 3 u, divide गर्छु भने हामी माइनस गर्छु भने हामी आउँछ 5, यहाँ 35 equals to 3 u, therefore u equals to 35 by 3। यसलाई अब डिभाइड गरौँ, 3 11 पोइन्ट समथिङ आउँछ है, 11 पोइन्ट समथिङ जे आओस्, you equals to त्यति मिटर पर सेकेन्ड यसको एन्सर।